यदि नेपाली काङ्ग्रेसले आफ्नो विधानबाट राजतन्त्र नहटाएको भए त्यो वामपन्थीहरूको जोडमा त्यतिखेर चाहिँ उहाँहरूलाई पनि बाध्य पार्यो, यदि आन्दोलन गर्ने हो भने तपाईँहरू आफ्नो विधानबाट राजतन्त्र हटाउनुहोस् भनेर बाध्य पारेर वास्तवमा राजतन्त्र हटाएपछि 62-63को जनआन्दोलन सफल भयो। त्यो जनआन्दोलन सफल भइसकेपछि नेपालको सदियौँदेखि 240 वर्ष राज गरेको निरङ्कुश तानाशाही एकात्मक राज संस्थाको अन्त्य भयो। उसले मुलुकमा गरेका विभेदहरू, शोषणहरू सबै अन्त्य गर्न चाहिँ वास्तवमा राजनीतिक दलहरू लागेकै हुन् त्यसपछि। र नेपालको संविधान सबैले मिलेर नेपालको संविधान जनताका प्रतिनिधिहरू 90% जनताका प्रतिनिधिहरूले नेपालको संविधान निर्माण गरे। संविधान घोषणा भयो। त्यो संविधान बमोजिम नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा मुलुक गयो। त्यसपछि मुलुकका तिनै तहका निर्वाचनहरू वास्तवमा सम्पन्न गरिए। सम्पन्न गरे पश्चात जनताले के चाहेका थिए भने वास्तवमा मुलुकमा जहिले पनि ह्याङ गभर्मेन्ट भएर काम गर्न सकेन। त्यसकारण एउटा पार्टीको नेतृत्व हामी स्थापित गर्छौँ। वामपन्थीहरू पनि विभिन्न चिरामा विभाजन भएका छन्। जनताको चाहनै थियो यिनीहरू मिलेर एउटा पार्टी बनेर वास्तवमा लडुन्, किन हामीलाई विभाजन गर्छन्, नेपालका वामपन्थी पार्टीहरू जनतालाई किन विभाजन गर्छन् भनेर जनताको पनि ठुलो इच्छा थियो। त्यसमा सोही जनताको इच्छा, कार्यकर्ताको इच्छा र मुलुकको आवश्यकता अनुसार चाहिँ वामपन्थीहरू एक ठाउँ आएर चाहिँ चुनाव लडेर मुलुकमा चाहिँ वामपन्थीहरूले दुई तिहाई, झन्डै झन्डै दुई तिहाई बहुमत ल्याएर वास्तवमा सरकारको निर्माण गरे। सम्माननीय अध्यक्ष महोदय, जनताको सरकार टाउकोमा छ, राज्य संरचनाको टाउकोमा जनताको सरकार छ, जनताका प्रतिनिधिले बनाएको संविधान सबै कुरा छ। तर यो संयन्त्र के छ? एकात्मक तानाशाही राज्य व्यवस्थाले बनाएको संयन्त्र वास्तवमा जस्ताको तस्तै छ। सरकारले केही निर्णय गर्न खोज्यो माथि, उदाहरणको निमित्त सरकारले कुनै ठाउँमा चाहिँ सभा नगर्ने भनेर एउटा निर्णय गर्ने बित्तिकै मुलुकभरि कोकाहाल भएर त्यसलाई तुरन्त अदालत उल्टाइदियो, बाध्य भयो आफ्नो निर्णय फिर्ता लिन सरकार। त्यस्ता केही निर्णय गरे तुरन्त फिर्ता लियो। त्यसपछि सरकारले जब राम्रो काम गर्न लाग्छ, गोविन्द केसी जस्ता मान्छेहरूलाई हातमा राँको लिएको छ, प्रतिपक्षहरूले झोस्न थाले, लो तपाईँ आफ्नो अभियान चलाउनुहोस्, हामी पछि छौँ। वास्तवमा मुलुकमा संविधान कानुन बनाउने सांसद हुँदा हुँदै चिकित्सा शिक्षा विधेयकमा चाहिँ गोविन्द केसीलाई अगाडि बढाइयो। यो सम्भव छ? हाम्रो काम के हो? संविधान बनाएको कुरा के हो? कानुन बनाउने सांसदले हो भन्ने कुरा साथीहरूले सबैले वास्तवमा हेक्का राख्नुपर्छ। त्यहाँ झोसियो, त्यहाँ आगो लाउने प्रयत्न गरियो, आगो लागेन, त्यहाँ असफल भए साथीहरू। त्यसपछि आयो, अब पछि हामीले सीके राउतसँग चाहिँ सरकारले सम्झौता गर्यो, त्यसमा पनि विभिन्न किसिमको चाहिँ राँको पुल्ठो झस्ने प्रयत्न गरियो। 52 सालको 51 52को एमालेको सरकारले एउटा निर्णय गरेको थियो। पहिला प्रतिपक्ष दलहरूले भन्दै गए मेचीदेखि महाकालीसम्म बुढाबुढीहरूलाई लाइन लागेर मारिन्छ भनेर। भरतमोहन अर्थमन्त्री भएको बेला 100 रुपियाँ वृद्धहरूलाई दिने बित्तिकै ती सारा भ्रमहरू च्यातिएका थिए, एकैचोटि समाप्त भएका थिए। त्यस्तै सीके राउत बारेमा उहाँले नागरिकता लिएर आऊ बैठकमा आउँदा अनि राष्ट्रिय गान गाएर बैठक गरेपछि के भयो होला? एउटा चाहिँ राष्ट्रिय गान र नागरिकता उसले सबै सीके राउतका कुराहरू समाप्त भए। हामीलाई हाम्रो प्रधानमन्त्रीले भन्नुभएको छ, निर्देशन दिँदा बारम्बार भन्नुभएको छ, के भन्नुभएको छ भने यो राष्ट्रको हितको निमित्त तपाईँहरू निरन्तर लाग्नुहोस्, निरन्तर काम गर्नुहोस्, यो राष्ट्रको हितको विरुद्धमा कसैले नजानुहोस्, राष्ट्र र जनतालाई शिरमा राखेर काम गर्नुहोस् भनेर जहिले पनि हामीलाई प्रधानमन्त्रीले निर्देशन दिनुभएको छ। भ्रष्टाचार उन्मूलन गर्न प्रधानमन्त्री निरन्तर लागिरहनु भएको छ। उहाँको उद्देश्य त्यो हो, मकसद त्यो हो। चारैतिर म आदरणीय प्रतिपक्ष दलका साथीहरूलाई भन्न चाहन्छु, राधेश्याम अधिकारीले अस्ति त्यहीँ गएर भन्नुभयो, निजीकरण गरेको कारण हामी समाप्त भयौँ, तपाईँहरू पनि राम्रो काम गर्नुहोस्, राम्रो काम सुझाव हामी ग्रहण गर्छौँ, गर्ने पनि छौँ। वास्तवमा उहाँहरू आफै भन्नुभयो, हामीले विभिन्न संस्थानहरू सबै निजीकरण गर्दा हाम्रो यो हालत जनताले बनाए, अब तपाईँहरू कानुन राम्रो बनाउनुहोस्, राम्रोसँग जानुहोस् भनेर हामीलाई निर्देशन दिनुभएको छ।